My YouTube च्यानलमा स्वागत छ गाइस। अनि आज चाहिँ नयाँ लोकेसन, नयाँ ठाउँ, नयाँ कुराहरू आउँदैछ गाइस युट्युबमा, सबैजनाले हेर्नु है त। आजको मिनी भ्लगमा म चाहिँ सर र नयाँ लोकेसनमा जाँदैछु गाइस। आजको नयाँ लोकेसनको भिडियो आएको छ, सबैजनाले युट्युबमा गएर हेर्नु होला, एमआर मोटो भ्लग सर्च गरेर गाइस। भन्दै आज पनि भ्लग सुरु गर्छु। बेलुकाको अहिले 5 बजिसकेको छ। अहिले अब दिन छोटो छ, रात लामो छ। यो चाहिँ कहाँ जाने बाटो हो, यो कुन ठाउँ हो, हजुरहरूले कमेन्ट मार्फत भन्नु होला है त। होइन, दिउँसै फिलिली भएर हिँडेर दुइटा फेरि हो भने। म आज नयाँ लोकेसनबाट जाँदैछु कि, त्यही भएर। नयाँ लोकेसन गाइस, फाइनल्ली दुईजना पुरै यहाँ दिउँसै झ्यापमा के अरे हल गइरहेछ गाइस। यो चाहिँ ठ्याक्कै कहाँ हो, यो दुवाकोट भन्ने ठाउँमा आइपुग्यो गाइस। अब यहाँबाट चाहिँ म सिधै जानुपर्ने हुन्छ अझै। फाइनल्ली दुवाकोट क्रस भइसक्यो होइन गाइस। अब यहाँ म कहाँ पुग्छु त है, मेरो आजको कहाँ जाँदैछु, यस्तो ठाउँमा जाँदैछु। हजुरहरूलाई सबैजनाले फलो गरेर आउनुहोस् है त, फलो गर्नुहोस् है। यो के हो, यो अटो टिभीएसको रहेछ, टिभीएसको। अब पुरै जङ्गलको बाटो आयो, ठाड्डै ओह्रालो मेकुरी लास्टै छ क्या। यो अटो त यार ब्यासीतिर पनि चल्छ, यता पनि आउँदैन, यहाँसम्म आउँदो रहेछ। यहाँबाट सरम ओह्रालो जाने होइन भाइ, ठाड्डै यहाँ कुरी ढलान गरेको बाटो र ठाड्डै ओह्रालो आयो, तलबाट कार आयो, माथि पनि बाटो पुग्ने कि नपुग्ने, पुग्यो पुग्यो। मेसीको झोल त्यो ठाड्डै बाटो हो, दायाँ बायाँ जङ्गल। सेल्फी डाँडो नाम राखिदिनु पर्ने रहेछ गाइस, यहाँ सेल्फी हान्दै रहेछ नि एक जोडी। यहाँबाट भ्यू कस्तो रहेछ, खतरा देख्छ। बाटो चाहिँ मात्र हो क्या, ठाड्डै ओह्रालो यार। है फाइनल्ली यो चाहिँ के भन्ने ठाउँ हो भनेपछि यो चाहिँ दुवाकोट इन्जिनियरिङ कलेज जाने बाटो रहेछ गाइस। यसले चाहिँ नि निलबराई पनि जाने रहेछ। आइयामा निलबराई जाने रहेछ, निलबराई यो बाटो निलबराई पनि जान मिल्दो रहेछ। त्यहाँ निलबराई जाने ठाउँ। यहाँबाट हामीले सिधै गइदिने हो नि गाइस, कुरी जल्दी बेसी भनौँ न बालै फेरि होइन। यहाँबाट सिधै जाने हो, सरर गएर माटो बाटो चाहिँ हो, पुरै कच्ची बाटो होइन, फुर्दै यस्तो दामी हुन्छ क्या यहाँबाट, पुरै ढुरुरु आवाज आउँदैन। पिचमा चाहिँ सिधै कुदेको बानी हुन्छ, अनि कच्चीमा हिँड्नु पऱ्यो भने चाहिँ आमा उफारेर मार्छ, कम त उफार्छ। धुलोमा चिप्लेर यस्तो के अरे फस्छ, टायर फस्छ, अनि फस्लेकै लड्छ क्या। है अहिले चाहिँ 5:20 समय भइसकेको छ। अब कतिखेर रात पर्छ, छिटै रात पर्छ नि त आजभोलि, त्यही भएर अँध्यारो अँध्यारो आइरहेको छ। खतरा देख्दो रहेछ अरे यहाँबाट डाँडा। घरहरू पनि यहाँ पुरानो, यो चाहिँ पुरानो मोडलको घर रहेछ, दामी रहेछ घरको कलर के तर कस्तो दामी।
ल बिचमा पानी ल्याम्मै थुप्रेछ। गाह्रो छ नि हो, गाह्रो छ। अब त्यहाँ दसैँको पिङ लगाएको अहिलेसम्म रहेछ। हामी दसैँमा यहाँ पिङ लगाएको छ भन्ने थाहा पायो भए त यहाँसम्म पिङ खेल्न आइन्थ्यो होला है। थाहै भएन आजदेखि। हाम्रोबाट त धेरै टाढा पर्छ नि। यहाँ मन्दिर रहेछ एउटा दामी। ओ पिङ त त्यहाँ गट्ठा चाहिँ रहेछ, बाँस मात्रै रहेछ हो। गाइस, त्यहाँ नि मन्दिर रहेछ दामी। त्यत्रो बच्चाहरूले त्यो के के बोकेर हिँड्छ क्या, नामको लाएर टक्क लाएर होइन। पहिला मलाई त्यो देखेर सानो बच्चाको याद आयो क्या, बच्चा बेलाको याद आयो गाइस। के हो झटारो हान्छ त ढुङ्गा त यार, म्याटुक्ने आफ्नै बाइकले। सानो बच्चा बेलाको याद आयो कि हामी पनि त्यस्तै गरेर हिँड्थ्यौँ। मम्मीहरू पछाडि पछाडि, हामी अगाडि अगाडि, मम्मीहरूको पछि पछि लागेर त्यसरी बाँस दाउरा बोकेर मल बोकेर हिँड्थ्यौँ हामी। सिजन अनुसारको भनौँ न। अब यतिखेर हाम्रोतिर के हुन्छ भने चाहिँ धान पाकेर धान बिटा लाउने भन्छ, धान बिटा लाएर पराल बोक्ने, धान बोक्ने, कोदो टिप्ने, अनि त्यो के अरे मास के मस्याङ के भन्छ मास, कालो मासहरू कोदोबारीबाट भोट मासहरू लगाएको हुन्छ कोदो सँगसँगै, त्यो उखाल्ने, अन्त अनि नल काट्ने। अब त्यो कोदोकोलाई चाहिँ नल भन्छ, नल काट्ने काम यतिखेर यही हो हाम्रोतिर, हाम्रो गाउँतिर चाहिँ त्यस्तो हुन्छ क्या गाइस होइन। ए कति बाटोमा कस्तो आइरहेछ थाहा छैन, भोइस पनि कस्तो आइरहेछ थाहा छैन। सबैजनाले नराम्रो आए पनि राम्रो मानेर हेरिदिन पऱ्यो। यो चाहिँ दुवाकोटको सशस्त्र ब्यारेक हो गाइस यो चाहिँ होइन। यहाँ पनि अलिकति टाढामै पर्छ अलिकति। अब यो चाहिँ पारी हेरे काठमाडौँ, वारी भक्तपुर हो यो रहेछ। बाटो मेसाला चाहिँ कस्तै डेन्जर छ है। निलबाराही जाने बाटो रहेछ गाइस यो चाहिँ। निलबाराही जाने र निलबाराही यहाँ ट्रेनिङ सेन्टर हो नि त यो सशस्त्रको, त्यही भएर हो। आउच आउच, के बेचिरहेछ यहाँ, लुगा बेचिरहेछ। यो बाटो पनि अब बिगार्न लागेको यहाँ। अब यहाँ अब यो बाटो नआए हुन्छ, यो बाटो नहिँड्ने हुन्छ है। यहाँ ढुङ्गा सुङ्गा के के हो यो थुपारेछ, यहाँ पलाएर बिगारिदियो भने छैन, बाटो बन्द हुन्छ। अनि आएर फेरि यहाँबाट आएर अब दायाँ बायाँ सफा लेन बाटो छ कि छैन, दायाँ बायाँ जानलाई छैन भने त गाह्रो हुन्छ त। ए म्याडमजी रनक्कै रन्केर आउनु भएको के हो? समुद्र ब्यारेकको गाडी देखेको बाहिर राखेको रहेछ त, भित्र राख्नु ठाउँ रहन्छ के के हो? सबै बाहिर राखेको त। समुद्र ब्यारेक त यहाँ छ होइन, उहाँ उसमा के अरे त्यो के भन्छ अहिले म देखाउँछु, त्यहाँ पनि छ क्या सशस्त्रको पोस्ट। त्यहाँसम्म बसेको त यहाँको ब्यारेक होइन, त्यहाँसम्म बसेर आफ्नो एरिया होला, क्राइटेरिया हुन्छ नि त, यो सशस्त्रकै गाडी होला यो पनि हो रहेछ त। पासाहरू पिकअप यहाँबाट चाहिँ फाइनली राइट जानुपर्ने हुन्छ। खोला तऱ्यो भन्दा नि खोल्सो रहेछ है एउटा। यो बाटोमा हिँड्दा चाहिँ अब जस्तै हाइवेबाट हिँड्यो भने चाहिँ धेरै जाम पनि अनि ट्राफिक लाइटमा धेरै बस्नुपर्छ क्या गाइस। त्यही भएर यताबाट हिँड्दा चाहिँ अब ट्राफिक लाइटको चिन्ता पनि भएन, जामको चिन्ता पनि भएन, बाटो चाहिँ यही हो फेरि होइन। ए कत्रो टोडो हो समुद्रको रहेछ, कहाँ गएर आएको के, कहाँ गएर आएको हो पासाहरू। त्यही भएर गाइस यताबाट चाहिँ अलिकति जाम हुँदैन भनेर आएको। घरबाट निक्लेको 15 मिनटमा म यहाँ आइपुगेको छु। घरबाट हिँडेको 15 मिनट भएछ। त्यो भएर मा चिथर्ने बाटो चाहिँ हो कि उफारेरै चाक दुखेर मार्ने। अब यहाँबाट सिधै गएपछि हामी त्यहाँ हाइवे रोडमा पुग्छौँ। हाइवे रोड छोएर यो चाहिँ मूलपानी पिपल बोर्ड जाने हाइवे छुएपछि त्यहाँबाट म चाहिँ राइट जानुपर्ने हुन्छ गाइज, राइट जान्छु होइन। अनि कस्तो छ त अवस्था देखाउँछ है त आजको राइडमा के के हुन्छ सबैजनाले हेर्नु होला गाइज। ल यहाँ अब यो चाहिँ हाइवे रोड आइपुगे जस्तो जस्तो लागेको छ मलाई होइन। त्यही त समुद्रको पोस्टर चाहिँ यहाँ पनि छ क्या, त्यही भएर म चाहिँ यहाँनिर चाहिँ क्या ब्यारेक भन्नु ठानेको थिएँ, भरे उहाँ रहेछ ब्यारेक चाहिँ यहाँसम्म यहाँ पनि बसेको छ कि गाइज। उही हो पोस्टर चाहिँ अहिले छ कि छैन यार, छैन कि क्या हो। पोस्टर चाहिँ रहेछ तर ऊ चाहिँ रहेनछ, समुद्र चाहिँ रहेनछ गाइज। यहाँबाट अब देख्न गयो भने त बोर्डरतिर कतातिर पुग्छ होइन। यहाँबाट म चाहिँ राइट जाने हो, स्वाट्ट लाएर स्वाट्ट यहाँबाट अब अगाडि गएपछि चाहिँ ठ्याक्कै मूलपानीको पिपल बोट पुग्छ होइन। पिपल बोट पुगेपछि चाहिँ अनिखेर मेरो पिचको यात्रा सुरु हुन्छ। मूलपानी पिपल बोटबाट चाहिँ अलिकति सजिलो छ गाइज। न यता न उता, दुईटा लेन समातेर हिँड्छ कि हाम्रो नेपालको ड्राइभरहरू, किन यस्तो भयो है? एउटा लेनमा हिँड्नै नजान्ने क्या, दुईटा लेनमा समातिकन हिँड्नै नजान्ने। एउटा आफ्नो लेनमा हिँड्नु नि, अर्काको लेनमा न ओभरटेक गर्नु मिल्छ अथवा बिचमा हिँड्ने न ओभरटेक गर्नु मिल्छ। यहाँ पनि चल्दो रहेछ अटो। किन यति स्लो चलाइरहेको थियो गाडी यार? कुकुर हेर न, कुकुर माथि छ। यो मुलासा गाडी त यार, नाम हात्ती काम, नाम हात्ती काम छाती गरेर त्यसले कस्तो चलाएको त ड्राइभरै उयो भर्खर सिकारो जस्तो छ। प्रायः जसो यस्तो गाडीहरू भर्खर सिकारुहरू हुन्छ कि, भर्खर भर्खर अन्त नबिकेको ड्राइभरहरू यसो बिकाउने, यसो हात बसाउने भन्छ नि, त्यही भएर घाँसहरूले त्यस्तो। ए के गरेको थियो बच्चालाई यार। जुन चाहिँ पनि मै बन्ने, अर्काको लेनबाट आउने पेल्ने घाँसहरू। बाटो छैन, उता जानु पर्दैन हामी अब कहाँ उता मऱ्यो राँडीको छोराहरूले बाटो छैन। सर गोठाटार जान मिल्छ यताबाट?
मजाले मिल्छ, सिधै सिधै पुग्छ।
ल फाइनली अब यहाँबाट त नयाँ बाटोबाट हिँड्ने आज फेरि त्यहाँ बाटो बन्द रहेछ होइन, पिच गर्न लगाएको छ गाइस। त्यहाँ सोधेको नगर प्रहरीलाई सोधेको यताबाट जानु मिल्छ अरे, सिधै जाऊ र पिचै पिचमा यहाँ कहाँ पुग्दो रहेछ त हेरौँ। गोठाटार जानुपर्ने खाइछु म चाहिँ लाएर। ए बाटो चाहिँ कुरो हो कि कता कता हो कता कता हो होइन, पुरै माथि ठाडो उकालो रहेछ। बाटो पिचै पिच त भन्ने यार, पिच पो छ कि छैन थाहा छैन। कहाँ पुग्नु रहेछ बाटो हेरौँ है गाइस आज। ओहो, कहाँको बाटो छिर्यो यार, बाटै छैन जस्तो लाग्यो मलाई त। पिचै पिच भन्थ्यो मागुरले कच्ची कच्ची। यहाँ निक्लिँदैछ बाटो, यो नि यहाँ निक्लिँदैछ। ल फाइनल्ली त्यो बाटो भन्दा यताबाट आइया माटो गेडा फुटै झन्नै सिधा चाहिँ यो रहेछ, त्यो सिधै। फाइनल्ली ल राम्रो ठाउँमा आइपुग्यो। अब त यहाँबाट सुरु गइन्छ गाइस फाइनल्ली। अब यहाँबाट टक्क लाएर गोठाटार हो यो चाहिँ गाइस। यहाँबाट यसरी जाने हो कुरीलाई। बालनले बनाउनु हो त्यो बाटो, बालनको टोलीले।